अहिले खाना खाएपछि खाने के है, खाना खाएपछि खानुपर्छ नि आइसक्रिम है।
म्यामलाई कुनै ब्याग दिनु।
सन्जु के छ हालखबर? यहाँ आऊ। ए के अरे
सुन्छ सुन्छ, नमस्ते गरेर उसले हजुरलाई ब्याग बनाइदिएको छ गिफ्ट।
मलाई तिम्रो के छ? सानो छोराको चाहिँ हालखबर के छ? तिम्रो के छ? तिम्रो आइसक्रिम खाने, माम खाएपछि खाने आइसक्रिम हो? माम खाएपछि खाने?
मामुलाई देऊ न छोरो, एकैछिन देऊ न।
मामुलाई दिनुपर्छ है सब।
यो मेरो बस्नै नभएको कुरा चाहिँ यही एउटा प्रोग्राम हेर्छु त एकचोटि, ल हेरौँ त को को ज्ञानी छ, म हेर्छु ल।
ल एकछिन ताली बजाएर ल
आयुष आइसकेछ।
है। ल आइस आइ नै आइ।
ल आउनु, आइसक्रिम को को खाने? रूपा मामुले ल्याइस्या। बोक्ने खोइ त आवाजै आएन, माथि जाऊ भन्छ भनेर आवाज नआएको किन? ल मलाई त्यो कपले है। सहज र नेपाली स्नेही कागलाई लगभग एक दशक हुन लागिसक्यो रूपा म्यामले साथ दिइसक्यो। हाम्रो मेरुदण्ड हो, हाम्रो नेपाली स्नेही कागको अभिभावकको रूपमा हामीले रूपा म्यामलाई ल्याएको छौँ र आज देशको अभिन्न अङ्ग होइन, देशलाई सम्हाल्ने एउटा महापुरुषको अर्धाङ्गिनी, अझै हामीलाई गर्व हुन्छ रूपा म्यामलाई सम्बोधन गर्न पाउँदाखेरि। सँगसँगै अरू होइन समूहको पनि आजको विशेष केन्द्रबिन्दुमा हाम्रो म्यामलाई अझै उच्च स्तरीय जीवन होस् हजुरको। बाहिरी सुख त सबैले पाइरहेको हुन्छ, भित्र सुख मिलोस् हुन्छ नि, ईश्वर मिलोस् र हजुरको घरमा साक्षात् म त्यहाँ जाँदा ईश्वरले बास गरेको घर जस्तो लाग्छ। 33 कोटी देव देवताको बास होस् सधैँ। र मेरो टाउकोमाथि हात राखिदिइसकेको छ। अस्ति भर्खरै पनि एउटा क्यान्सरको बिरामी हामीले भर्खरै डिस्चार्ज गरेर लिएर आयौँ, त्यसको लागि पनि फोन गर्ने बित्तिकै ओके ल हुन्छ भनेर चाहिँ होइन, उपचारको लागि हाम्रो रूपा म्याम सँगसँगै बिन्दा म्यामले पनि सेवा गर्छ। Thank you so much. अनि रूपा म्यामले चाहिँ सधैँ यसरी चाहिँ ब्युटिफुल हार्ट म्याम, एकदम आदरणीय होइन, पवित्र हृदय बोकेको म्यामहरूलाई जोड्छा छ। रूपा म्यामले सेवा पठाउनु अनि हाम्रो म्यामलाई त्यहाँभित्र होइन सबैलाई सेवा त्यो ठाउँमा सेवा पठाउनु, कस्तो एउटा कनेक्सन के। अनि रूपा म्यामको एउटा अचम्मको कुरा चाहिँ के हुन्छ भने, म बच्चालाई नागरिकता बनाउने भनेर गएँ, सबै फाइलहरू बोकेर मकवानपुरमा जाँदाखेरि केही काम बनेन है। अनि त्यो त्यहाँको हो, रियल मान्छे हो, सबै कुरा हो। र पनि रूपा म्यामलाई फोन गर्ने बित्तिकै ए ल त्यहाँ चाहिँ मेरो उहाँ हुनुहुन्छ, उहाँहरूले हेरेर क्लियरली बन्छ भने चाहिँ बन्छ है त्यो भनेर भन्छ, नभन्दै बन्यो। एउटा बच्चा 8 क्लास दिन पाउँदैन या इक्जाम दिन पाउँदैन, म्यामले आमाको भूमिका निभाइछ। त्यो सँगसँगै होइन ल त्यहाँ चाहिँ सुत्केरीहरू कस्तो होइन के त्यस्तो भुइँचालोमा सुत्केरीहरूले केही पनि खान पाएको छैनन् होला भनेर होइन हर्लिक्स बिस्केटहरू पठाइसकेको थियो सुत्केरीको एउटा प्याकेज, त्यसको लागि लग्यौँ। अब यहीँ छोडेर जानु भन्छ सबै प्रशासनबाट। अनि हुन्छ नि एउटा कनेक्सन, मिठो कनेक्सन, म्यामलाई भेट्ने बित्तिकै एहे यो त होइन सेवा गर्ने होला पठाइदिनुहोस् भनिसकेपछि हामीले सहज रूपमा जुने चाँदीदेखि लिएर 7000लाई सेवा गर्न पाएको थियौँ। त्यसको लागि अहिले पनि किन यो श्रेय भनेर भन्छ भने म्यामले 10 वर्षदेखि नेपाली स्नेही कागलाई कहिले औषधि कहिले खाना गरेर चाहिँ साथ दिइराखेको छ। हामीले अभिभावकको रूपमा ल्याएछौँ र अझै उन्नति प्रगति भइरहोस्। यो देशमा सबैले गर्ने एउटा औदा त छ म्यामको, तर त्यो हृदयभित्र यस्तो मिठो ईश्वरले बास गर्छ कि जो दुखीलाई दिए नि उहाँ देखे पनि उहाँको हात हुन्छ। त्यसको लागि मैले ताली नै भन्छु ma'am. Thank you so much. र आज
त्यसै गरी गर्न सकौँ होइन ईश्वरले।
हृदयदेखि सम्मान, हृदयदेखि हजुरको आशीर्वाद हामीले पाऊँ र ईश्वरको आशीर्वाद हजुरलाई होस्, सधैँ खुसी। एकदमै नमन। अनि सधैँ सधैँ यस्तै खुसी देख्न पाऊँ। र मलाई मिसले नाम पनि पढिदिएला, र नेपाल स्नेही काखमा सधैँ रूपा म्यामसँगै देख्ने एउटा नन्द तर बेस्ट फ्रेन्ड मैले देखेको चाहिँ उहाँलाई पनि हृदयदेखि नै बेस्ट फ्रेन्ड
नन्द होइन, एकदमै मेरो त ऊ बेलाको जमानाको नन्द होइन कि साथी साथी बहिनी सारथी नाम राखिदिएको छु मैले।
साथी बहिनी हो, एकदमै साथी, एकदमै स्वागत गरेँ मैले उहाँलाई पनि। र मैले मिसले मलाई नाम भनिदिएला, मैले सबैलाई हृदयदेखि अझै हजुरहरूको सबैको अनुहारै हेरेर हजुर हजुर
यहाँ मैले चाहिँ किनभने उहाँलाई उपस्थित गराइदिएँ, तपाईँलाई भोलि दुःख सुख पर्दा पनि यसो नम्बर भयो भने यसो है भनेर भन्यो, केही हेल्प हुन्छ कि भनेर यहाँ देखाउनको लागि लिएर आइदिए हो मैले।
हजुर यो हजुरहरूकै हो, किनभने यही देशमा त्यो फोहोरको टुक्रोमा बस्नु भएको, कुफुफमा सुकाइराख्नु भएको, अब कति कुराहरू चाहिँ नानीहरू उभिएको भएर मैले यहाँ भन्न मिलेन। त्यस्तो व्यक्तिहरू हुनुहुन्छ जसलाई चाहिँ जीवन चाहिएको छ, हजुरहरूको थोरै साथ चाहिएको छ। हो, त्यो साथले चाहिँ नेपाली स्नेही काखले अब चाहिँ यो ठाउँबाट पनि छोडेर जाऊ भन्छ। अनि मैले नम्बर चाहिँ हामीले सानो प्रोग्राम गऱ्यौँ, थोपा थोपाले मलाई समुद्र होस् भन्ने कुनै ठुलो चाहना छैन, सानो कुवा होस् जसले चाहिँ मेरो छोराछोरीहरूको प्यास बुझोस् होइन, हो त्यो। र मैले स्वागत गर्नलाई मिसलाई चाहिँ नामहरू भन्न लाएँ।
महासचिवज्यू अनुश्री काफ्लेज्यू।
हजुर, एकदमै धेरै स्वागत म्यामलाई,
कोषाध्यक्षज्यू सङ्गीता पौडेल।
एकदमै स्वागत।
कुसुम अधिकारीज्यू।
हजुर, एकदमै स्वागत।
शर्मिला पोखरेलज्यू। समिला पोखरेल।
हजुर, एकदमै स्वागत।
अमिता ढकाल अधिकारीज्यू।
हजुर, एकदमै स्वागत।
चेतना तन्साईज्यू।
हजुर हजुर, एकदमै स्वागत हजुरलाई।
मुना रेग्मीज्यू।
हजुर, एकदमै स्वागत हृदयको।
मन्जु शर्माज्यू।
हजुर हजुर, एकदमै स्वागत।
सुशीला रेग्मीज्यू। मन्जु शर्माज्यू। सुशीला रेग्मीज्यू।
यता यता
कल्पना काफ्लेज्यू। मन्जु शर्माज्यू।
हजुर
ए कल्पना काफ्लेज्यू। सुशीला रेग्मीज्यू भयो।
हजुर,
ममता मल्लज्यू।
Thank you so much. र मैले बिर्सिनै नमिल्ने मेरो प्यारो ज्योति दिजु,
ज्योति दिजु लाउनु पर्यो नि
हजुर ज्योति दिजु, जसले चाहिँ नेपाली स्नेही काखमा अब चारजना फ्यामिली होइन, दिजु भइसिन्छ, भेनाजु हुन्छ, दुईजना भाइहरू, उहाँको बर्थडे नेपाली स्नेही काखमै हो है।
यति
एकदमै मैले यहाँ स्वागत गरेँ र संरक्षण नै भइसिन्छ नेपाली स्नेही काखमा। र हजुरहरूको साथो लेडिज फर्स्ट भएको भएर है सरहरूलाई मैले स्वागत गर्दैछु। अनि म्यामहरूलाई चाहिँ मैले बस्न नै आग्रह गरेँ, अलिक धेरै नै उभाउँछु होला, 2 मिनट सबैलाई मैले स्वागत गरेपछि चाहिँ हजुर म्याम सरहरू हजुर हजुर
प्रहरी नरेश बहादुर शाही।
हजुर
प्रहरी नरेश बहादुर शाही।
हजुर एकदमै स्वागत छ।
जनार्दन कोइराला।
पढ्न चाहिँ डक्टर पढ्नु भयो है उहाँले फेरि, एकदमै स्वागत, हृदयदेखि स्वागत।
प्रणाली भीमसेन थापाज्यू।
हजुर एकदमै स्वागत छ।
प्रश्न विद्यानन्द शाहज्यू।
विद्यानन्द शाह सर, हजुर ए हजुर एकदमै स्वागत,
प्रश्न अमर बहादुर थापाज्यू।
एकदमै स्वागत हृदयदेखि,
प्रश्न चक्रबहादुर सुनारज्यू।
एकदम धेरै स्वागत,
प्रहरी जवान सुनिल लम्काहा मगरज्यू।
एकदम धेरै स्वागत,
प्रहरी जवान बिरबल चौधरीज्यू।
एकदम धेरै स्वागत।
प्रहरी जवान सबिन प्रधानज्यू।
हजुरको फोटो खिच्न हो यताबाट हजुरलाई एकदम धेरै स्वागत। र सानो एउटा कुरा, दिजुले धेरै परिवार जोडिदिएको छ नेपाली स्नेही काखमा। म यति धेरै सरल, अघि पनि सबै म्यामहरूसँग कुरा भइरहेको थियो, हजुरको प्रशंसै भइरहेको थियो। अझै त्यो प्रशंसा भन्दा नि माथिको कर्म वर्षा छ हजुरले। सानो बच्चाहरूले चाहिँ आमा भन्न पाछन् होइन। यो अझै मसँग रिसाउँदा तिमी नभए के भयो त, मेरो रूपा मामु हुँदै होस् नि। फेरि रूपा मामु सम्बोधन चाहिँ फेरि विनिता मामु पनि हो है। विनिता मामुको चाहिँ उहाँहरूलाई नाम थाहा नभए नि रूपा मामु नै फेरि मामुको नाम जस्तो भएको छ। र यस्तो धेरै प्रेमले भरिएको मेरो बच्चाहरूलाई उनीहरूलाई केही नामहरू याद छ भने चाहिँ रूपा मामु याद छ। Thank you so much यो प्रेम, यो आशीर्वाद र यो साथको लागि, किनभने 10 वर्षसम्म एउटै संस्थामा एउटा अभिभावकत्व निभाएर बस्नु भनेको सानो कुरा होइन। जहाँ दुःख परे नि बसिन्छ, तर नेपाली स्नेही काखलाई चाहिँ मुटुमा राख्छ छ। त्यसको लागि चाहिँ हृदयदेखि नमस्ते हजुरलाई। र मैले यो पञ्चबाट चाहिँ हजुरको हातबाट यो बनोस्, यो निब्ला भनेर हजुर। र हेलिना मिसलाई, रूपा म्यामलाई सुख शान्ति खुसी सधैँ सुखी देख्न पाऊँ। अन्नदेखि लिएर वस्त्रसम्म दान गर्छ छ नेपाली स्नेही काखमा ठुलो हृदय गराइछ। वक्रतुण्ड महाकाय सूर्यकोटि thank you so much. र मैले हिना म्यामलाई चाहिँ रूपा म्यामको लागि र सम्पूर्ण आज आइसकेको यो रूपा म्यामको त रूपा म्याम आइसिन्छ भन्ने बित्तिकै भोज हो भन्न थालिहाल्छन् कि बच्चाहरूले होइन। अनि यो लाउँदा उनीहरूलाई छुट्टै रमाइलो भएको छ। Thank you so much. र अर्को एउटा thank you, महामानव जस्तै होइन सबैलाई समेट्न सक्ने हजुरको शक्ति अझै बढ्दै जाओस्। र thank you so much यति पवित्र म्यामहरूको पवित्र पाइला यहाँ फेरि आज पनि गराइदिइसकेकोमा thank you. र सरहरूलाई हजुर ए अनि हामीले ज्येष्ठ 16 गते चाहिँ सप्ताह लाउँदैछौँ। त्यो सप्ताह चाहिँ नेपाली स्नेही काखको घरको लागि हामीले धेरै प्रयासपछि 16 वर्षमा एउटा सानो सपना देखाएको छौँ छतको पुरा होस् र हजुरहरू सबै पाल्छेला यसमा चाहिँ। त्यसको लागि चाहिँ दिजु चाहिँ म्याम अब धेरै माया गर्छ, एउटा दिजु आइरहेछ। रूपा म्याम चाहिँ संरक्षणमै बस्नुपर्छ त्यही समितिभित्र नै। हजुर एकदम thank you.
मैले सकेको गर्छु म।
हजुर एकदम thank you. र एउटा प्रार्थना सबैजना उठ्छ है, अलि वर वर आइसक्यो प्रार्थनाको लागि।
ल ओम गर, ओम गर सबैजना खै।
हरि र दाता, हरि र भोक्ता, हरि र अन्नम प्रजापति, हरि र विप्र, हरि र भोक्ते, भोजायते, हरि। अन्नं ब्रह्मा रसं विष्णु भोक्तेदेव महेश्वर। हे भगवान, आज हामीहरूलाई मिष्टान्न भोजन ग्रहण गर्न दिनुभएकोमा रूपा थापा म्यामलाई धेरै आशिष मिलोस्। उहाँको जीवनमा सुख, शान्ति, खुसी, समृद्धि, ऐश्वर्य, आरोग्य प्राप्त होस्। साथै रूपा थापा म्यामसँग आउनुहुने सम्पूर्ण अतिथिहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरू सम्पूर्णलाई श्री पशुपतिनाथले सधैँ रक्षा गरून्। धन्यवाद।
शान्ति शान्ति शान्ति। हजुरले अब भोजनै पहिला
पहिला चाहिँ अब यो अनि आइसु हजुर आइसु।
तपाईँहरू यताबाट आउनु ल, यताबाट लाइनबाट आउनु है।
बिरबल
यो खाने कि नखाने यो तरकारी?
खाने हो यो बाबु? ल एउटा
यो खाने फरवर आलु।
दिइहाल्नु हो
को को आउनु भएको छैन? तिमी खाने यो आलु? आलु खाने हो?
के खाने बाबु?
तिमी आलु खाने?
बिस्तारै छोरो, बिस्तारै। सानो होइन?
यता।
प्लेट ल्याउ जाऊ। छोरो
खै अरू
कति त्यति पुग्छ?
अर्को तिजमा नाच्ने होइन, अब फेरि 5 महिनामा तिज आइहाल्छ, यस्तो नाच्ने है। है तिमी होइन त नाचेको, फेरि बबाल नाचेको होइन तिमी।
छुट्टै सक्नुभयो? ओहो सानो डल्ले। ल यता सानो सानो बेटा
उता थापा मामुसँग लिइसक्यो।
के लिसो सानो छोरा लिसो।
मासु नखाने, सुप खाऊ नि त। सुप पनि नखाने, केसँग खाने? ऊ त अचारसँग खाऊ नि त, अचारसँग। आऊ त बाबु आऊ। तरकारी पनि खान्न हो। पनिर नखाने? पनिर।
नफालिकन है।
ल उता उसमा
अहिले मोटा
उता बस, दही र जेरी पछि खाने।
ओ यो दिदी नयाँ आउनु भएछ, नयाँ आउनु भएछ। कति भयो?
दही लास्टमा खाएर जेरी र दही लास्टमा अर्को प्लेटमा खाएर है।
कति राम्री भएछ आज। 12 वर्षको कति पुग्यो अहिले? 25 ए डबल भएछ ल। 25 वर्षको भयो अरे। 25 वर्ष भएछ अहिले, 12 12।
अब त ज्ञानी भइहाल्छ
खाना है।
के नि।
हामी
ओ यसपालि पनि यस्तो रमाइलो गर्नु हामी दुई चार
है। पिङ्की त कति राम्री भयो अहिले। पिङ्की धेरै राम्री, कति राम्री। लिपस्टिक लाएर हेयर पनि लाएर कति राम्रो भइरहेछ।
कति राम्रो भइरहेको त्यो गाजल लगाएर अझै।
पुग्छ अब ल अहिले लाउ। ओ तिमीलाई पोते ल्याइदिनु बिर्सिएको छु, भोलिपल्ट ल्याउँछु हस्।
ए कसले पोते भनेको?
मैले अहिले यही उसैले भने हो,
ए रूपा आमाले आज पोते ल्याउन बिर्सिसकेछ।
पोते मैले बिर्सेँ, अब अर्कोचोटि आउँदा ल्याउँछु। सबै पोते पाउँछ है। खाऊ है, थपी थपिकन थप्न पाइन्छ ल। सिधै हालिदिइहाल्छु। पुग्यो अलि पुग्यो पुग्यो। अझै भयो, अझै हालिदिउँ।
बसेर माम खानु।
चिची हाल्यो, म खान्दिउँ।
आमाले पठाइदिनु अरे चिनी।
वृद्धिलाई के चाहियो? केही थप्नु छ भने भन, म थपिदिन्छु। वृद्धि
आइसक्रिम खाने बेलामा आउला नि।
के को साइरन हो? एम्बुलेन्स।
खोर्सानी त कस्तो डर लाग्दो लाग्दो रहेछ कोही चाहिँ। खोर्सानी चाहिँ कोही चाहिँ कति डर लाग्दो रहेछ।
ल ल केटा नाच नाच।
खै हाम्रो अम्देशीलाई क्या हो? अमिताई खै अम्दे खै अम्दे। ल ल ल नाच्नु नाच्नु नाच्नु। थाक्यो अम्दै बस्नु ल एकछिन बस्नु। ल
ल।
अम्दे।